परम मंगलमय भगवान श्री पशुपतिनाथ माता गौरीको चरणबिन्दुमा कोटि वन्दन, युगल सर्वेश्वरलाई कोटि कोटि नमन, गुरु चरणमा कोटि वन्दन, स्थानीय देवी देवता सबैका चरणबिन्दुमा प्रणाम वन्दन, हजुरहरूका हृदयमा विराजित भगवानलाई पनि कोटि कोटि प्रणाम वन्दन गर्दै सबैमा राधे राधे। यहाँका व्यक्तिहरू मन्दिर जान्छन् नि, उनीहरूको मन्दिर जो बुद्ध धर्म मान्नेहरू बुद्धको गुम्बा जान्छन्, सोध्नुहोस् त एकचोटि के भन्छन् उनीहरूले, के मागेर आयो, के भनेर आयो भनेर सोध्नुहोस् त एकचोटि। एउटै शब्द हुन्छ उनीहरूको, हाम्रो देशमा शान्ति मिलोस्। उनीहरूलाई एउटै कुरा हुन्छ उनीहरूको मनमा, चाहे जस्तो होस् चाहे जे होस्, हाम्रो देशमा शान्ति होस्, हाम्रो मनभित्र शान्ति मिलोस्, यही प्रार्थना हुन्छ। किनकि संसारमा नि हजुर धन पनि कमाउन सकिन्छ, घर पनि बनाउन सकिन्छ, बाटो घाटो सब बनाउन सकिन्छ, नदी नाला सब बनाउन सकिन्छ, तर मनमा शान्ति ल्याउनलाई असाध्यै कठिन छ कि त्यो कठिन छ। सबैभन्दा धनी मान्छे नै त्यही हो जसको मनमा शान्ति छ। विचार गर्नु त, सबभन्दा धनी मान्छे। मैले कहिले पनि भन्दिनँ कि ब्यागभरि पैसा बोक्ने मान्छे धनी हो, म भन्दै भन्दिनँ कहिले पनि, किनकि ब्यागभरि पैसा बोकेर पनि मनमा शान्ति छैन, आँखाबाट आँसु झरेको झरे गर्छ, बेचेन छ भने के काम भयो हजुर त्यसको? अनि त्यसमा पनि हजुर ठुलो घर छ, सुनै सुनको पलङै पलङ छ, गद्दा छ, तर निद्रै आउँदैन भने त्यसको पनि काम छैन क्या हजुर। तर तपाईँको सामान्य घर छ, सामान्य खाना खान पनि पुगेको छ, सामान्य तरिकाले जीवन चलाइरहनु भएको छ, रातभरि मिठो निद्रा लाग्छ, दिनभरि कर्म गर्नुहुन्छ, तपाईँ धनी मान्छे हो, तपाईँ साँच्चीकै धनी मान्छे हो। विश्वभरिमै म धनी मान्छु त्यो व्यक्तिलाई जसको मनमा शान्ति छ, आफन्तहरू वरिपरि छन्, नजिक छन्, कुरा गर्न पाउनु भएको छ, आमा भन्न पाउनु भएको छ, बाबा भन्न पाउनु भएको छ, अथवा हजुर छेउछाउमा कोही उभिदिने मान्छे छन् हजुरको लागि। धनै सबै कुरा होइन कि। त्यही भएर बार बार अनुरोध छ मेरो, आज यस्तो दिन छ, आउनुहोस् केही क्षण भगवान नाम जाप गरौँ, त्यसपछि थोरै सत्सङ्गमा प्रवेश गर्छौँ। सबैले गाउनुलाई श्री हरि भगवानको, आजको आनन्दको, भक्त र भगवानको। गोविन्द जय जय गोपाल जय जय। सबैले गाउनुलाई एकदम भगवानलाई सम्झेर गाउनुहोस् है सबैले। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। ब्रह्माको जय जय, विष्णुको जय जय। ब्रह्माको जय जय, विष्णुको जय जय। उमापति शिव जय जय गोपाल जय जय। श्री गोविन्द भगवानको, आजको आनन्दको, भक्त र भगवानको। भगवानलाई बिहान अनि हजुरहरू जब उठ्नुहुन्छ, उठ्ने बित्तिकै एउटा अनुरोध छ, म हजुरहरूलाई एउटा अनुरोध गर्छु है। उठ्नुहुन्छ जब, उठेपछि भगवानलाई thank you भनिदिनु एकचोटि है, सबैजनाले सुन्नु है। ठुलो कुरा छैन, एकदम सजिलो सरल कुरा छ। बिहान उठेर एकपटक भगवानलाई धन्यवाद भनिदिनुहोस्। किन भन्ने भने हिजोकै दिन लाखौं व्यक्तिको प्राण गयो, होइन? आज म जीवित छु नि त, आज म जिउँदो उठ्न पाएँ नि त, भगवान तपाईँको कृपा बिना यो सम्भव छैन, थिएन पनि। र आज दिनभरिबाट जब बेलुका सुत्ने बेला आउँछ नि त, बेलुका त सुत्ने बेला आउँछ, सबैको समय आउँछ, त सुत्ने बेलामा फेरि भगवानलाई सरी भन्नु। हेर्नुहोस् है, बिहान उठेर thank you भन्ने, बेलुका एकचोटि सरी भन्ने भगवानलाई। किन भन्ने, भगवान आज दिनभरि मैले जानी अनजानीमा कति धेरै गल्ती गरेँ होला है, थाहा हुँदैन नि त हामीलाई। कतिपय अवस्था ल गर्दिनँ भन्दा भन्दै कतिको चित्त पनि त दुख्यो होला, गर्दिनँ भन्दा भन्दै हिँड्दा हिँड्दै टेकेर कमिला पनि मर्यो होला, गर्दिनँ भन्दा भन्दै कतिलाई अप्ठ्यारो बनाइदिन सक्यो होला, अप्ठ्यारो भयो होला। त्यही भएर म एउटा अनुरोध यस कारण गर्छु कि बेलुका सुत्ने बेलामा भगवान दिनभरि गरेका गल्तीबाट म माफी माग्छु, सरी एकचोटि भनिदिनुहोस्। र बिहान उठेर भगवान हजुरलाई धेरै धेरै धन्यवाद कि आज मैले नयाँ दिन देखेँ है। किन संसारमा लाखौं व्यक्ति छन् जसको हेर्नुहोस् त एक मिनेटमा पनि 3 जना मरिसके अरे कि विश्वभरिमा एक मिनेटमा 3 जना मर्छन्। अब भनिस् त हाम्रो त त्यसभित्र परेन नि त, हाम्रो प्राण गएन नि भने भगवानले कृपा गरेछ र हामी बाँचेका छौँ। होइन भने कहिलेकाहीँ याद गर्नुहोस्, बाहिर आएको श्वास भित्र गएन भने पनि मान्छेको मृत्यु भयो, भित्र गयो अब बाहिर अड्क्यो, आउँदै निस्किँदै निस्केन भने फुल्दै जान्छ, गर्ने सिक्यो। खाना खाएको खाना पनि अड्केर मर्न सक्छ मान्छे। त्यही भएर एउटा यही अनुरोध छ, यो भगवानलाई हजुरहरू त धेरै दिनभरि बानी परिसक्नु भएको छ thank you भन्नलाई, होइन? कति भन्नुहुन्छ भन्नु त, दिनभरि हजुरहरू ढोग्या ढोगै गर्नुहुन्छ त सबैलाई भन्नुहुन्छ भने भगवानलाई किन छोड्ने त, होइन? जसले हामीलाई यहाँ पठाउनु भएको छ, मान्छे बनाउनु भयो, जीवित राख्नु भएको छ, सबै दिनुभएको छ, अहिलेसम्म पनि जोगाइदिनु भएको छ, यसको लागि त धन्यवाद भन्नुपर्छ हजुर, हो नि? त्यही भएर भगवानलाई सम्झिने माध्यम हो। किन भनेको छ भने श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम रे। शास्त्रले के भन्छ सुन्नु है, भगवानलाई भेट्न को चाहँदैन? सबलाई इच्छा छ, हो कि होइन भन्नु त? अनि बोल्नु है, हो कि होइन? हो नि, हामीलाई पनि लाग्छ नि त भगवानसँग भेट होस्, तर भगवानलाई भेट्नलाई बाटो पनि त हिँड्नु पर्यो नि। त्यो बाटो चाहिँ हिँड्दै नहिँड्ने, भेट्न चाहिँ मन गर्ने, त्यो त भएन। ल भन्नुहोस् त, यो देशमा अहिले राजा हुनुहुन्छ होइन? राजा हुनुहुन्छ नि होइन? यो देशमा, मैले यो देशको कुरा गर्दैछु, राजा हुनुहुन्छ। अब हजुरलाई राजालाई भेट्न मन लाग्यो होइन? राजालाई भेट्न चाहिँ मन लाग्यो, तर तपाईँले त्यसको लागि प्रोसेसै गर्नु भएन, तपाईँ त्यहाँ जानु नै भएको छैन, पहुँचै पुर्याउनु कसरी भेट्नुहुन्छ, हो कि होइन? एउटा सामान्य देशको राजालाई भेट्नलाई त यति प्रयत्न गर्नुपर्छ, त विश्व ब्रह्माण्डको राजालाई भेट्न प्रयास गर्नुपर्छ कि पर्दैन होला? हेर्नु त, जो ब्रह्माण्डको राजा हो नि त उहाँ त, यो पृथ्वी बनाउने वाला, पृथ्वीमा हर प्राणीलाई जीवित राख्ने वाला, हामीलाई खाने अन्न दिनेवाला, हाम्रो कर्म चलाउने वाला, हाम्रो परिवारलाई जन्म दिनेवाला, लाने पनि उही, सबै गर्नेवाला त्यो ब्रह्माण्डको अधिपतिलाई त भेट्नको लागि त प्रयत्न गर्नु पर्यो। फेरि अलिक कठिन छ त्यो झन्। तर तीमध्ये 9वटा बाटो छ अरे भगवानलाई भेट्ने। भेट्न नसकिने होइन अरे, भेट्न सकिन्छ अरे, तर 9वटा बाटो छ। त त्यो 9 बाटो के के होला त भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। पहिलो चाहिँ हजुरहरू जे गर्दै हुनुहुन्छ अहिले सुन्नु, हेर्नुहोस् त, सुन्ने रे के भगवानको विषयमा इन्ट्रेस्ट लगाएर सुन्नु पर्यो। सुनिरहने सुनिरहने, कति सम्भव छ सुनिरहने, किनकि सबै सम्भव नहुन सक्छ कि। बाटोमा ड्राइभिङ गर्दै हुन्छ सुन्नु, काम गर्न जाँदै हुन्छ सुन्नु। अस्ति लन्डनमा के भयो, म एक ठाउँमा यहाँ जसरी बिचमा स्टप हुन्छ नि, कहीँ वासरुम जानु पर्यो, त्यस्तै हामी कहीँ यात्रामा जाँदै थियौँ अनि बिचमा स्टपमा वासरुम जानलाई भित्र छिर्दाखेरि चाहिँ त्यो वासरुममा बाहिरपट्टि एकजना नेपाली महिला काम गर्दै हुँदो रहेछ है। अनि उहाँले कानमा हेडफोन लाउनु भएको थियो, उहाँले चाहिँ प्रवचन सुन्दै हुनुहुँदो रहेछ मेरै। हेर्नुहोस् है, अब जसको प्रवचन सुन्दै थियो त्यो मान्छे अगाडि देख्यो भने के हुन्छ ल भन्नुहोस् त? उहाँको लागि कस्तो सरप्राइज भयो होला। उहाँ त यसरी चिच्याउनु भयो कि सबै मान्छे हेर्न आए, के भयो के भयो, सबै आएर सोध्छन्। अब उहाँलाई यस्तो अचम्म लाग्यो कि म जसको मोबाइलमा अहिले कथा सुन्दैछु त्यही मान्छे मेरो अगाडि मलाई जानकारी नदिई आइपुग्यो। अचम्मै हो नि त त्यो। अत उहाँले एउटा सामान्य काम गर्दै हुनुहुन्छ, पोछा लाउँदै हुनुहुन्छ, तर पनि कानमा के छ? भगवानको कथा छ। हजुर, त्यो एउटा श्रवणम, भगवानलाई प्राप्त गर्ने। भगवानले हेर्नुहुन्न नि हजुर कालो हो कि गोरो हो, भगवानले यो पनि हेर्नुहुन्न तपाईँ कति धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ, भगवानले यो पनि हेर्नुहुन्न तपाईँ स्त्री हो कि पुरुष हो। भगवानले त हेर्दै हेर्नुहुन्न अग्लो छ कि होचो छ, बुढो छ कि बच्चा छ। भगवानलाई यससँग सरकारै छैन। भगवान तपाईँको मन हेर्नुहुन्छ, मन कस्तो छ, त्यो मन मात्रै हो भगवानले देख्ने भनेको, अरू केही होइन। मन सच्चा हुनु पर्यो, मन निर्मल हुनु पर्यो, बस। त्यही भएर यहाँ म हजुरहरूलाई एउटा यही अनुरोध गर्छु, पहिलो छ श्रवणम, सुन्नु है। दोस्रो बाटो छ कीर्तनम। मैले हजुरहरूलाई भन्छु कि यो सजिलो बाटो यही हो, भगवानको नाम लिनु। जति बेला पनि लिन मिल्छ नि भगवानको नाम, सुत्दा उठ्दा, यतिसम्म कि टोयलेटमा बस्दा पनि लिन मिल्छ। यो होइन टोयलेटमा बसेर दोष होला, होइन, जति बेला पनि भगवानको नाम लिन मिल्छ, तर जुन भगवान प्यारो लाग्छ उसैको नाम लिनु। म त यही भन्छु कि किन म भन्दैन कि यही भगवानको नाम लिने, होइन, भगवानको नाम लिने तर जुन मनदेखि आउँछ नि यहाँबाट आउनु पर्यो के। अब मैले एउटा भन्छु, तपाईँको भित्र अर्कै भगवानसँग प्रेम छ भने होइन, मलाई कृष्णसँग प्रेम छ, कसैलाई रामसँग प्रेम हुन्छ कि, कसैलाई शिवसँग प्रेम हुन्छ, कसैलाई नारायणसँग प्रेम हुन्छ, कसैलाई गणेशजीसँग प्रेम हुन्छ, कसैलाई हनुमानजीसँग प्रेम हुन्छ। आफ्नो आफ्नो श्रद्धा हो नि भित्रबाट। कसैलाई जय माता दी भन्दा आनन्द आउँछ कि, बुझ्नुभयो नि? त्यही भएर म भन्छु भित्रबाट जुन भगवानलाई बोलाउँदाखेरि लाग्छ कि भगवान सुन्नुहुन्छ, उसैको नाम लिनु, तर लिन चाहिँ लिइरहनु। बिहान उठेदेखि बेलुकी सुतुन्जेलसम्म कहीँ न कहीँ घन्टामा एकचोटि भए पनि नाम लिनु, सम्झेर कि औषधि खाए जस्तो। डाक्टर कहाँ जानुहुन्छ अनि ओहो डाक्टरले भन्नुभयो तपाईँलाई त टाइफाइड भएछ, तपाईँले त 15 दिन त नबिर्साइकन औषधि खानुपर्छ भन्छ कि भन्नुहुन्न? त हजुरले पनि नबिर्साइ खानुहुन्छ नि, टाइम टु टाइम घडी हेरेर होइन त, टाइम टु टाइम घडी हेरेर औषधि खानुहुन्छ। त भगवानको नाम पनि घडी हेर्न साथ याद आओस् कि एक घन्टा बितेछ, अब मैले भगवानको नाम लिउँ एकचोटि चाहिँ। अब मनमा नै जसको आइरहन्छ, कसैको आइरहन्छ कि बाहिर देखाउनु पर्दैन नि त। भगवानको नाम भित्र जसको आइरहन्छ आइरहन्छ, जपिरहन्छ, जब उसले बाहिर देखाउनै पर्दैन कि। भगवान नाम सुनाउने कुरा पनि होइन, भन्ने कुरा पनि होइन, मैले यति पटक लिएँ किन भन्नु पर्यो, मनमा नै जाप गरिरहने सकेसम्म है। अब अर्को छ बाटो विष्णु स्मरणम, भगवानलाई सम्झिनु रे। अब हेर्नु, सम्झिनु कसरी सम्झिने भने जस्तै भगवानलाई हेर्नुहोस् त, याद हामीलाई हाम्रो छोराछोरीको याद तानेर ल्याउनु पर्दैन, आफै आउँछ। हो कि होइन भन्नु त? आफै आउँछ होइन? बुवा आमाको याद पनि तान्नु पर्दैन, आफै आउँछ। कहिलेकाहीँ झट्टै आउँछ अनि फोन गर्न मन लागिहाल्छ होइन? हो नि त, त्यस्तो हुन्छ नि। त्यस्तै भगवानको पनि तान्न नपरोस् रे, झट्ट झट्ट आओस् रे, अनि दुःखको बेला मात्रै नआओस् रे के। सबभन्दा गल्ती यही हुन्छ अरे मान्छेलाई, सुखमा चाहिँ त्यस्तो याद हुँदैन रे, पछि चाहिँ सबैभन्दा पहिले भगवानकै अगाडि रुन्छ अरे मान्छे। हेर्नुहोस्, त्यतिखेर चाहिँ कस्तो भित्रैदेखि पुकार्छ अरे क्या। अरू बेला चाहिँ फेरि त्यस्तो हुँदैन। अब भन्नुहोस् त, मान्छेलाई विश्वास चाहिँ कस्तो हुन्छ भने बाहिरको संसारसँग चाहिँ खुब विश्वास हुन्छ, भगवानसँग चाहिँ डगमगाउँछ क्या। कसरी म भन्छु, हजुरले यहाँबाट नेपाल जानु पर्यो, राधे राधे भन्नु त एकचोटि, अझ प्रेमले एकचोटि भन्नु राधे राधे। ल भन्नुहोस्, यहाँबाट तपाईँलाई नेपाल जानु पर्यो, नेपाल जानलाई टिकट गर्नुहुन्छ होइन, हवाईजहाजमा बस्नुहुन्छ, बसिसकेपछि तपाईँले पाइलटको अनुहार देख्नु भएको हुन्छ, देखाएको छ? तर तपाईँलाई विश्वास छ नि यसले मलाई नेपाल पुर्याउँछ, हो कि होइन? ल भन्नुहोस्। अनुहार पनि देखाएको छैन तर विश्वास छ नि। तपाईँ ट्याक्सी लिनुहुन्छ, त्यो ट्याक्सी ड्राइभर चिनेको हुन्छ? छैन नि। तर तपाईँलाई लाग्छ कि विश्वास छ नि यसले मलाई पुर्याउँछ। हामीले एकछिन भर्खर देखेको मान्छे, चिन्दै नचिनेको मान्छेसँग त यति विश्वास गर्छौँ, तर हामीलाई प्राण दिनेवालासँग चाहिँ हाम्रो विश्वास डगमगाउँछ। हेर्नुहोस् है, दुई चार दिन काम नबनोस् त हामी भगवान्लाई गाली गर्छौँ। कतिजना त फेरिदिनुहुन्छ भगवान्, 3 महिना कृष्ण पूजा गरेको केही भएन, अब म राम पूजा गर्छु, यस्तो हुन्छ, मैले देखेको छु हजुर। तर भगवान त एउटै हो कि, तपाईँ राम पूजा गरे पनि, कृष्ण गरे पनि, शिव गरे पनि, नारायण गरे पनि, माताको गरे पनि, हनुमान गरे पनि, भगवान एउटै हो। सत्यम परम धीमहि, भगवान सत्य हो रे। भगवानको साँच्चीकै रूप चाहिँ कस्तो छ त? सत्य छ रे। तपाईँ जे मान्नुहोस् भगवान त्यो भाँडाको आकारको मात्रै नाम हो। हामीले राम, सीता, कृष्ण, गीता जे भन्छौँ, बुझ्नुभयो नि, बाहिरको खोलको नाम हो। तर भित्रको तत्त्व के हो? जस्तै यो बाहिरबाट मलाई राधिका दासी भने हो, भित्रको तत्त्व तपाईँ चिन्नुहुन्छ? न म तपाईँको चिन्छु, तर न तपाईँ मेरो चिन्नुहुन्छ। खोलको पो नाम हो त, भित्रको तत्त्व के हो त भन्दाखेरि यो तत्त्व चाहिँ सत्य हो रे। भगवान सत्य हुनुहुन्छ रे, मात्रै सत्य है। अनि चित्त अनि आनन्द। अब यो आनन्द चाहिँ कस्तो हुन्छ भने हामीले कस्तो के भन्छौँ भने, जस्तै हजुरको केही कुरा पुगेको छैन, पुगेपछि हाम्रो मुखबाट आवाज आउने कुरा हो, आहा कस्तो आनन्द भयो। सुन्नु है, म आज भन्छु आनन्दको परिभाषा अलिक फरक छ है। एउटा भाडाको घरमा बस्ने मान्छेलाई कहिले घर भइदियोस्, कहिले घर भए हुन्थ्यो, घर भए हुन्थ्यो, घर भए आनन्द हुन्थ्यो भन्छ होइन, हो नि। अब घर कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ। म त एक नम्बर त यो भन्छु कि यो संसारमा आएको कसैको पनि आफ्नो घर छैन, सबै भाडाकै घरमा हो। जतिसुकै भन्नु तपाईँ बसुन्जेल तपाईँ मेरो घर भनेर जो एकैचोटि पैसा पेमेन्ट गर्नु भएको छ त्यो पनि तपाईँको भाडामा बसेको तिरेको हो, याद गर्नुहोला। तपाईँ तिरिरहनु भएको छ, तपाईँकै घर हुन्थ्यो भने लिएर जानुहुन्थ्यो क्या माथि, तपाईँको होइन क्या, यहाँ भाडामा हो। भाडामा बस्ने मान्छेले पनि पेमेन्ट गरिरहेछ, एउटै कुरा हो, फरक केही पनि छैन। अनि तपाईँले घर लिए पनि तपाईँले ब्याङ्कलाई पैसा बुझाइरहनु भएको छ, भाडै तिरिरहनु भएको छ। भाडा त भाडै हो नि। केही दिनलाई तपाईँले सोच्नुहुन्छ मेरो, तर वास्तवमा मेरो होइन कि, कोही पनि बस्दैन यहाँ, पर्मानेन्ट कोही छैन, सबै भाडाको घरमा छ। त यहाँ चाहिँ हामी भाडाको घरमा एउटा मान्छे कोही बसेको छ, त्यसले भन्छ अरे मेरो घर भइदिए कस्तो आनन्द हुन्थ्यो भन्छ अरे। अब दुःख गर्यो, मेहनत गर्यो, एउटा घर पनि बनायो, भित्र पस्दै गर्दा भन्छ अरे आहा आज त मलाई आनन्द भयो भन्छ अरे। हेर्नु है, भित्र पस्दै गएपछि एक महिना बित्यो, 2 महिना बित्यो, अब के भन्छ अरे, एउटा गाडी किन्न पाए त आनन्द हुन्थ्यो भन्छ अरे। हेर्नु है, अब बिस्तारै बिस्तारै मेहनत गर्यो, परिश्रम गर्यो, एउटा गाडी किन्यो। गाडी चढेको दिन आहा हा कस्तो आनन्द भयो भन्छ। अब त्यो गाडी किन्दैछ, अब 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना, हेत्तेरी यस्तो खटारा गाडी, त्यो राम्रो गाडी किन्न पाए पो राम्रो हुन्थ्यो। अब हेर्नुहोस् है, त्यो गाडीबाट अर्को गाडीमा सर्यो है आनन्द। पहिला घरमा थियो, घरमा पाएन, गाडीमा खोज्यो, गाडीमा पनि पाएन, अर्को नयाँ गाडीमा खोज्छ, त्यहाँ पनि पाउँदैन। खोज्दा खोज्दै मर्ने दिन आउँछ, तर आनन्द भेट्दैन अरे। आनन्द चिजमा, वस्तुमा भेटिँदैन अरे कि हजुर।
आनन्द खोज्ने चाहिँ कहाँ त? आफै भित्र। कस्तो सुन्दर कुरा छ है। आनन्द बाहिर खोज्छौँ रे क्या हामी, जहिले पनि बाहिर खोज्या खोजे। आइफोनले पो आनन्द दिन्छ कि, सुनको सिक्रीले आनन्द दिन्छ कि, ठुलो बेडले आनन्द दिन्छ कि, एसी भयो भने आनन्द हुन्छ कि, गाडी राम्रो भयो भने आनन्द हुन्छ कि, पत्नी सुन्दरी भइन् भने राम्रो आनन्द हुन्छ कि, छोरा जन्म्यो भने आनन्द हुन्छ कि, यस्तै यस्तै मान्छेले सबै यस्ता चिजहरूमा आनन्द खोज्छ अरे, तर त्यो चाहिँ क्षणिक हो अरे। यी चिजहरूले साँच्चीकै सुख दिन्छ भन्ने ग्यारेन्टी पनि छैन अरे। हेर्नुहोस् है, कबीरदासजीले भन्नुभएको छ कि सुत वित्त नारी, मान्छेले सबैभन्दा धेरै सुख यी तीन कुरामा छन् कि भनेर खोज्छ अरे कि। सुत, छोरा जन्मिएन भने मान्छेलाई पिर हुन्छ अरे सबभन्दा, सुन्नु है, मान्छेलाई पिर लाग्छ अरे है। तर यो चाहिँ ग्यारेन्टी छैन अरे कि जन्मेर त्यसले सुखै दिन्छ र तपाईँलाई तार्छ। हेर्नुहोस् है, यो चाहिँ कुनै पनि ग्यारेन्टी छैन अरे। तपाईँले आँखाले देखिराखेको कुरा सत्य नहुन पनि सक्छ अरे। अन्तिम संस्कार त्यो छोराले राम्रोसँग गर्छ कि गर्दैन हामीलाई देख्दैनौँ, आँखाले थाहा पनि छैन अरे। हेर्नुहोस् है, र तपाईँ बितिसकेपछि तपाईँको मुक्तिको लागि केही गर्छ कि गर्दैन यो पनि हामीलाई थाहा छैन अरे कि। यो हामी 100% भरोसामा बस्न सक्दैनौँ। र एउटा त्यसपछि वित्त, धन, धन जबसम्म मान्छे कमाउँदैन अरे तबसम्म चाहिँ कहिले सुख कहिले सुख, तर कमाइसकेपछि झन बढी बेचैन हुन्छ अरे। बुझ्नुभयो? झन बढी बेचैन हुन्छ अरे। किन? त्यो धनलाई कसरी व्यवस्थापन गरे, अब त्यसले पो खाइदिन्छ कि, अब त्यसले पो गरिदिन्छ कि, अब यसले पो गरिदिन्छ कि, झन बढी बेचैन हुन्छ अरे। जति जति धन बढ्छ त्यति त्यति मान्छे अस्वस्थ र बेचैन हुन्छ अरे। दुईटा कुरा भनेको छ, हेर्नुहोस्। तेस्रो नारी, मान्छेलाई लाग्छ अरे कि मेरो हर घरमा हर घरका व्यक्तिले के सोच्छन् रे भने मेरो भन्दा त्यो फलानुको पत्नी चाहिँ राम्रो छ है भन्ने लाग्छ अरे। सुन्नु है, तर यो गलत हो रे। संसारमा हामीले एकछिन नजिकबाट देख्दैमा कोही राम्रो नराम्रो थाहा हुँदैन। सुन्नु है, कस्तो राम्रो कुरा छ है। कबीरदासले भन्दै हुनुहुन्छ अरे, एकछिन हामीले कसैलाई भेट्दैमा ए त्यो चाहिँ राम्रो अनि मेरो छेउमा बसेको नराम्रो भन्ने हुँदैन अरे। हामीले कहिलेकाहीँ भुल गर्छौँ अरे। जस्तै कोही टाढाबाट आयो, हामीलाई 1 किलो सुन्तला स्याउ ल्याइदियो, एउटा कपडा ल्याइदियो, अब त्यो मान्छे व्यक्ति सबैभन्दा सुन्दर व्यक्ति हो, त्यो व्यक्ति तपाईँको हो, त्यस्तो व्यक्तिलाई नगुमाउनु रे हत्तपत्त है। हेर्नुहोस् त, यस्ता व्यक्ति भेटिन गाह्रो छ नि अहिलेको समयमा। सबै भेटिन्छ, सच्चा साथ दिने व्यक्ति भेटिन्न कि। मान्छे स्वार्थको छ नि त अहिले, पाउन्जेल मात्रै म तपाईँको भनिदिन्छ कि, त्यसपछि फेरि होइन भन्छ अरे। त्यही भएर भन्नुहुन्छ सुतवित नारी तीन आशाएं त्याग सके तो त्याग दो। यसले चाहिँ मान्छे सबैभन्दा दुखी भनेको आशाले हुन्छ। त्यो आशा चाहिँ जिरो राख अरे कि कसैबाट पनि दिने कुरालाई चाहिँ 100मा राख, म दिन्छु, तर लिने कुरालाई चाहिँ जिरोमा राख अरे। यसले दिन्छ कि दिँदैन त्यो आशा नगर अरे। यतिसम्म आशा नगरे कि भोलि छोराले मलाई गर्छ कि गर्दैन यो पनि आशा नगर्नु रे। हेर्नु त, त्यो पनि आशा नगर्नु। तपाईँको काम के हो? तपाईँले जन्माउनु भयो नि, तपाईँले हुर्काउनुहुन्छ नि, जसरी पनि हुर्काउनुहुन्छ कि। हाम्रा बाबा आमा कति धेरै छोराछोरी थिए त हुर्काइदिनु भयो होइन, कति सन्तान हुन्थ्यो र त हुर्काइदिनु भयो भने जसरी नै हुर्काउनुहुन्छ, जसरी नै आफ्नो बाटो लाउनुहुन्छ। र जब एउटा ठाउँमा पुर्याउनुहुन्छ नि तपाईँले, अब तपाईँको मनमा यो हुनु पर्यो कि मलाई यसले गर्छ कि गर्दैन, धेरै आशा नगर्ने रे। आफूले चाहिँ के गर्ने, आफ्नो अब बाटो आफूले बनाउनु पर्यो क्या। हजुर, मैले मेरो अन्तिम समयसम्मलाई कसरी राम्रो बनाउन सक्छु अब सोच्नुहोस्। त तपाईँको काम थियो त जन्माउनु भयो, हुर्काउनु भयो, उसले चाहेर आएको होइन नि, तपाईँले ल्याएको हो नि त, हो कि होइन? हो नि त। त आफूले ल्याइसकेपछि त आफ्नो कर्तव्य पुरा गरेको रे त्यो। अब त्यसपछि ऊ आफ्नो कर्म गर्छ। र एउटा कुरा चाहिँ हजुर 100% हो, हजुरले जति हजुरका छोराछोरीलाई माया गर्नुहुन्छ नि त्यति तपाईँको बुवा आमालाई गर्नुहुन्न कि। र उनीहरूले पनि त्यही हो, उनीहरूले आफ्नो छोराछोरीलाई जति माया गर्छन् त्यति बुवा आमालाई गर्दैनन्। ढुक्क हुनुहोस्, याद गर्नुहोला, यो हो माया तलै बग्छ कि जहिले पनि। माथि तान्नलाई मोटर लाउनुपर्छ कि, पानीलाई ताने जस्तै।
बेला बेलामा। त्यही भएर बेला बेला सम्झाउनु पर्छ आफ्ना छोराछोरीलाई पनि, बाबु यसो गर, बाबु यसो गर, हामीले सम्झाउनु पर्छ। हजुर, कतिपय अवस्थामा नभनिकन हुन्न कि भन्नै पर्ने अवस्था पनि हुन्छ, सम्झाउनु पर्छ। र आज यो दिनमा हामी यहाँ बसेर आनन्द लिन पाएछौँ, एउटा भजन आनन्द लिउँ है। धेरै चिन्ता गर्नु हुँदैन, मुड फ्रेस बनाएर जाने आज यहाँबाट, किनकि नथिङ is permanent भन्छ कि केही पनि एउटै समय भइरहँदैन है, यो परिवर्तनशील छ। म बार बार सम्झाउँछु, आज जे भइरहेछ भोलि बदलिन्छ, भोलि भोलि मान्छे फेरि हाँसेर हिँड्छन्। त्यही भएर आउनुहोस् केही क्षण हामी आनन्द लिउँ। यहाँ त आज त मादल पनि बजाउँदै हुनुहुन्छ, खुब आनन्दले। हजुरहरू पनि मिठो मिठो ताली बजाउनु होला र ताली बजाउँदै केही क्षण हामी आनन्द लिन्छौँ। कृष्ण कन्हैयालालको आजको आनन्दको, भक्त र भगवानको। हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, संसार झुटो छ, संसार केही याद आउँछ? आउँदैन। किन थाहा छ? केवल भगवानमा डुब्नु भएको थियो त्यतिखेर है। हो, यसलाई नै भन्छ आनन्द। बुझ्नुभयो नि? यसलाई के भन्छ अरे? अहिले भर्खर हजुर नाच्दाखेरि भेट्नु भएको थियो भित्र आनन्द हो, यही हो आनन्द हजुर। यो बाहिर भेटिँदैन कि, यो भेटिन्छ भने आफै भित्र भेटिन्छ। र यसलाई कसरी लिने त्यो पनि तपाईँ भित्रै छ, तपाईँ भित्रै छ सबै कुरा। मैले त्यही भएर बार बार भन्छु, आफैभित्र खुसी खोज्नु, नखोज्नु है अन्त है। बार बार आफैभित्र खोज, बाहिर खोज्ने कुरा नगर है। किनभने बाहिर त हजुरलाई दुखाउनलाई त पग पगमा मान्छे तयार छन्। हजुरको विषयमा नराम्रो भन्नको लागि धेरै मान्छे हजुरले पैसा बिना तलब राख्नु भएको छ, बुझ्नुभयो नि? हजुरको विषयमा नराम्रो खोज्न र भन्नलाई थुप्रै मान्छे छन्, बिना तलब काम गर्दैछन्। तर राम्रो अरूले देख्दैन, आफूले आफूभित्र भेट्नु पर्यो कि। हजुरभित्र कति धेरै गुण छ होइन? कति ठाउँमा चित्त दुखाउनु, कति ठाउँमा दुखाउनु, उसले भन्ला, त्यसले भन्ला, उसले गर्ला, कसलाई बुझाएर साध्य हुन्छ हजुर? तपाईँलाई जसले साँच्चीकै बुझेको छ त्यसलाई त तपाईँले बुझाउनै पर्दैन होइन? जसले भित्रैदेखि बुझ्छ उसलाई तपाईँले बुझाउनै पर्दैन, अनि जसले तपाईँलाई बुझ्नै खोज्दैन उसलाई बुझाएर के काम हो कि होइन? जसले तपाईँलाई बुझ्नै खोज्दैन उसलाई बुझाएर पनि काम छैन। त्यही भएर याद गर्नु, कर्म राम्रो गरिदिनुहोस्। कर्म हो प्रधानता। म बार बार यही भन्छु, कर्म राम्रो छ भने पूजा नै त्यही हुन्छ। कर्म राम्रो छ भने, मैले त भनेको छु धेरै, जो व्यक्ति सत्य बोलिरहन्छ नि, प्रयत्न गर्नुहोस् के सत्य बोल्ने। सकेसम्म आज जस्तो दिनभरि मैले झुट बोल्न परे पनि प्रभु मैले आज यहाँ चाहिँ झुट बोलेको थिएँ, मलाई माफ गरिदिनुहोस् भन्नु के बेलुका सुत्ने बेलामा है। सकेसम्म मुखबाट झुट ननिस्कियोस्, बोल्न पर्ने अवस्था भयो भने मुसुक्क हाँस्ने, उठेर हिँडिदिने। हेर्नुहोस् है, किनकि सत्य बोलिरहने मान्छेले बोलेको कुरा पनि पुग्न थाल्छ। हेर्नु, त्यही भएर साधु सन्तले आशीर्वाद दिनुहोस् भन्नुहुन्छ नि, किन सकेसम्म उहाँहरूको मुखबाट झुट निस्किन्न कि, किन बोल्ने, त्योभन्दा बरु त्यहाँ हुँदैछ भने हाँसेर उडाइदिनुहुन्छ, त्यो कुरालाई त्यहीँ स्थगित गराउने प्रयास गर्नुहुन्छ। तर म बार बार यही भन्छु, समय सबै मान्छेसँग लिमिटेड छ कि हजुर। यो संसारमा हर व्यक्तिसँग समय लिमिटेड छ। यो समय कतिखेर फुत्किन्छ थाहै छैन, किनकि संसार त्यो इति संसार अरे। तपाईँले म जीवनमा कहिले बुढो हुन्न भने पनि तपाईँ बुढो नभई बस्ने हो र हजुर? होइन नि हजुर, भइहालिन्छ नि एक न एक दिन त, किनकि यो समय परिवर्तनशील छ। हिजो अस्ति बच्चा हुनुहुन्थ्यो, म सधैँ बच्चा भइराख्न पाऊँ भने पनि हजुर भइराख्ने हो र? अनि यो पनि थाहा हुँदैन हजुर, बच्चाबाट तपाईँ कतिखेर युवा हुनुभयो ठ्याक्कै भन्न सक्नुहुन्छ म यति गते यति महिना यति दिनमा युवा भएँ? कसरी भन्न सक्ने? त्यो पनि हुँदैन रे कि, अचम्मको चिज छ। अब यो पनि भन्न सकिँदैन, भोलि पर्सि वृद्ध भइन्छ, म यति महिना यति गते यति घन्टामा वृद्ध भएको भन्न सकिन्छ? अचम्मै हो यो, त्यो आफै हुन्छ कि हजुर। मन त सधैँ राख्नुहोस् है, तर के गर्ने, शरीर एक न एक दिन अवश्य हुन्छ। यो शरीरले साथ दिउन्जेल मात्रै तपाईँ म हो, साथ दिन छोडेको दिन त्यो म पनि हराउँछ अरे। हेर्नु त, अघि भर्खर कति माया गर्ने, अँगालो मार्ने, अघि भर्खर कति माया गर्ने आफ्नै छोराछोरीले पनि बोकेर अब घाटमा लान्छन् र अग्निदान गरेर आउँछन् रे हजुर। तपाईँको 10 तलाको घर भए पनि तपाईँलाई घरमा राख्नेवाला छैन, कसैले पनि राख्दैन, तपाईँलाई पुर्याउने घाटमै हो कि। त्यही भएर हामी भन्छौँ, मैले अघि भने नि, पर्मानेन्ट घर त यो हुँदै होइन, भाडा तिरेर बस्नु भएको छ, चाहे जहाँ बस्नुहोस्, जुन ठाउँमा बसे पनि यो हाम्रो आफ्नो भन्ने चाहिँ होइन है। यो एक न एक दिन हराउँछ, एक न एक दिन यहीँ छोडेर जान्छौँ, आफ्नो छैन समय। त्यही भएर मैले के भन्छु एउटा कुरा है, परदेशको भूमिमा हुनुहुन्छ, मेहनत गर्नुभएको छ, हजुरले गरेको त्यो मेहनत जो परिवारको लागि छ, यो चिजको चाहिँ सही सदुपयोग गर्नुहोस्। हजुरले मैले त यति दुःख गरेँ, सबैको मनमा यही एउटा भावना हुन्छ है, मैले यति दुःख गरेँ मेरो छोराछोरीले यति दुःख नगरून् है। एउटा उदाहरण दिन्छु है हजुरलाई। हजुरले एउटा भारतमा एकजना असाध्यै भारतका सबैभन्दा धनी व्यक्ति अम्बानी परिवारको नाम सुन्नुभएको छ? सुन्नुभयो होला। त्यहाँ एकजना अम्बानीकी पत्नी नीता अम्बानी भन्ने सुन्नुभयो होला है। उनले आफ्नो छोरालाई स्कुल पठाउँथिन् कि स्कुल पठाउँदाखेरि नि उनले सधैँ 5 रुपियाँ दिन्थे। कति दिन्थे रे? 5 रुपियाँ मात्रै खाजा खानलाई, मात्र 5 रुपियाँ। अब स्कुलमा के हल्ला थियो, भारतको सबभन्दा धनीको छोरा विद्यालयमा आउँदाखेरि 5 रुपियाँ लिएर आउँछ। कहिले कसैले चिया खुवाउने उसँग पैसा पनि पुगेन, आफैले खान पुग्दैन, अब साथीलाई के खुवाउने। घरमा आएर आमासँग गनगन गर्थ्यो, तपाईँसँग पैसा छैन, खुब धनी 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 भन्छन् त, खै त मलाई दिएको तपाईँले सधैँ 5 रुपियाँ, सधैँ 5 रुपियाँ। उनले कहिले 5बाट 6 बनाएन, उनले पैसाको महत्त्व बुझाउने प्रयास गरिन्। बाबु तिमी आफूले कमाउनु पर्छ नि, जब जुन दिन तिमी आफू कमाउँछौ त्यो दिन त्यसको महत्त्व थाहा हुन्छ। 5बाट 6 कहिले पनि बढाएन, किनकि हामीले धेरैजनाको आमा बुवालाई मैले देखेको छु, मैले त दुःख गरेँ, मेरो छोराछोरीले दुःख नगरून्, भएभरको सुख सम्पत्ति हामी अर्पित गर्छौँ, तर कहाँ कहाँ भित्रभित्र छोराछोरी बिग्रिसकेको हामीलाई थाहा पनि हुँदैन। हजुर, यो पीडाको कुरा हो है। अहिले नेपालमा म्याक्सिमम यस्तो छ, त्यही भएर भन्दैछु म, म्याक्सिमम यतिसम्म छ हजुर। अरू त त्यस्तै हो, जुन दिन सुईको लत लाग्यो भने चाहिँ जीवन बर्बाद भयो है। एकदमै धेरै म्याक्सिमम यो अवस्था छ है। त्यही भएर यदि नेपालमा हजुरहरूका सन्तान आफन्त छोराछोरी छन् भने चाहिँ हजुरहरूले यो विषयलाई अलिकति विचार गर्नुहोला भन्न चाहन्छु। र हेर्नुहोस्, हामीलाई त्यही अभावले आज यहाँ यो दुःख गर्न सिकायो नि, होइन र? हजुर, त्यो अभाव नभएर हामीलाई सुसम्पन्नता भएको भए हामी यो दुःख गर्न सक्दैनथ्यौँ क्या हजुर। यसको महत्त्व हामीलाई थाहा पनि हुँदैन थियो। त्यही अभावले आज यो सिकाउँदैछ भने भोलि हामीले छोराछोरीलाई चाहिँ मैले त पाइनँ, ला तैँले यो गर, यो बानी छ कि धेरैजनाको, मैले पाएको थिइनँ, ला तँलाई यो ठुलो ठुलो चिजहरू आवश्यकताभन्दा माथिका कुराहरू पुरा गरिदिने, तर त्यो चिजले भोलि उनीहरूलाई पर्ने इफेक्टलाई पनि विचार गर्नुहोला भनेर अनुरोध गर्छु। अब धेरै समय नलगाउँ। आज हामीले चाहिँ के गर्ने भनेका छौँ भने हाम्रा हिजो जो जति पनि बच्चाहरूले प्राण गर्नु पर्यो, देशको लागि छोड्नु पर्यो, उनीहरूको लागि आत्माको चिर शान्तिको कामनाको साथसाथमा हामीले अर्को काम चाहिँ आज उनीहरूको वैकुण्ठ प्राप्तिको कामना गर्छौँ। वैकुण्ठ प्राप्ति चाहिँ यस मानेमा मैले बार बार भन्ने गरेको छु, स्वर्ग प्राप्ति भन्दा पनि वैकुण्ठ प्राप्ति भन्ने हजुरले पनि बानी लगाउनु होला, किनकि शास्त्र भन्छ स्वर्ग गएका व्यक्तिको पुण्य क्षीण हुन्छ र फेरि धरतीमा आउनुपर्छ, तर वैकुण्ठ गएको व्यक्तिले फेरि धरतीमा आउनु पर्दैन भनेको छ।